बोल्न सक्ने नेपालीले, पेल्न सक्ने नेपालीले बोल्न नसक्ने होइन तपाईँको चाहिँ के अरे मान्छेलाई चाहिँ एक खालको जे गरिरहेको छ, यो चाहिँ मानवीयता हराएपछि हुने खालको चाहिँ कृत्य हो। यो मानवीय व्यवहार होइन। यो एउटा पशुले पनि त्यसो गर्दैन होला सायद। अब हामी त पशु भएर जन्म लिएको छैनौँ होइन, एउटा पशुले पनि नगर्ने व्यवहार अहिले सरकारले गरिरहेको छ। सेना देखाएर, सशस्त्र प्रहरी देखाएर, बन्दुक देखाएर, लट्ठी देखाएर, बुट देखाएर होइन, हजारौंको संख्यामा सुरक्षाकर्मीको लर्को देखाएर नेपाली जनताको आवाजलाई, गरिब दुखीको आवाजलाई, गरिब दुखीको बासको अधिकारलाई, मौलिक हकलाई चाहिँ हनन गर्ने गरी जुन खालको चाहिँ के अरे व्यवहार गरेको छ, त्यसको हरेक पल हरेक दिन भण्डाफोर गरि नै रहनुपर्छ, गरि नै रहन्छु म है। म सबैजनालाई त्यो भन्न चाहन्छु। र नेपालभरिका सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई सङ्गठित गर्नका लागि पनि म श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जानुहोस्, लगत सङ्कलन गर्नुहोस्। सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू गएर होइन उ गर्नुहोस् र सबैतिर तपाईँको चाहिँ गरिब दुखीलाई चाहिँ हामीले राहत दिनुपर्छ। हामीले सरकारले उजाडेको तपाईँको चाहिँ बस्ती जुन छ त्यसलाई व्यवस्थापन गर्ने, पुनर्वासको व्यवस्था गर्ने जति सक्दो हाम्रो तर्फबाट प्रयत्न रहनुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। अब यो व्यवस्थापन गर्नुपर्छ भनेर हामीले बारम्बार सदनमा पनि भनिरहेका छौँ, होइन, सामाजिक सञ्जालमा पनि भनिरहेका छौँ, सभा सम्मेलनमा पनि भनिरहेका छौँ, सडकमा पनि भनिरहेका छौँ। सबैजनालाई म भन्न चाहन्छु, व्यवस्थापन गर्ने हो है। विभिन्न कुराको नाममा चाहिँ नि मान्छेलाई कुट्ने होइन, तर्साउने, बेघर बनाइदिने, सडकमा तपाईँको चाहिँ सुत्न बाध्य बनाउने जुन सरकारको कृत्य छ, यसको सधैँभरि होइन, सधैँभरि हामी विरोध गरि नै रहन्छौँ। र हाम्रो भिडियोको तलतिर तपाईँको चाहिँ के अरे हाम्रा पोस्टहरूको तलतिर जुन गलत गलत कमेन्ट गर्नुहुन्छ, म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूको किता के हो है? तपाईँ गरिब दुखीको पीडामा नुनचुक छर्कने कितामा हुनुहुन्छ। एउटाले कुट्यो होइन, अर्कोले काट्यो, अनि तपाईँले चाहिँ त्यसमा नुन छर्किदिनु भयो, त्यसमा मलमपट्टि लाउने तपाईँको किता होइन भन्ने बुझ्छु।